यो काठमाडौँमा कोठा खोज्न यति गाह्रो भइसक्यो क्या। म चाहिँ होइन एउटा सिङ्गल रुममा बसिरहेको हुन्छु नि त। अनि मैले 6 महिना अगाडि पनि होइन कोठा खोज्न भनेर त्यो रुम फाइन्डरको अफिसमा गएर त्यहाँ फर्म भरेको होइन, फर्म भरेको मात्रै 500 रे। अनि त्यसपछि उहाँहरूले के भन्नुभएको थियो, कहाँ हामीलाई हेराउनु लानुहुन्छ होइन, हेराउनु लगेको कहाँ कुनामा लगेर हेराउने हो कि होइन, कहाँ जे पाइदिए हुन्छ होइन। अनि फेरि त्यसपछि पनि ल म त्यस्तो कोठाहरू पनि मन पऱ्यो भने उनीहरूलाई 2000 एक्स्ट्रा त्यत्तिकै पे गर्नुपर्ने रे होइन। अनि भाडा पनि होइन कोठामा आएर के रुम फाइन्डरले कुरा गरेको बार्गेन पनि गर्न नमिल्ने रे क्या। अब के गर्ने होइन, म चाहिँ सिङ्गल रुम पनि खोजिरहेको होइन त्यही बालकुमारी गोर्कोतिर। अनि यो समस्या चाहिँ मेरो जस्तो हो जस्तो मलाई लाग्दैन होइन। तपाईँलाई पनि कोठा खोज्नमा समस्या भइरहेछ भने के गरौँ भन्दाखेरि चाहिँ कोठा जसको घरमा छ उसले पनि मलाई कन्ट्याक्ट गर्नु, जसलाई कोठा चाहिएको छ उसले पनि मलाई कन्ट्याक्ट गर्नु। म चाहिँ एउटा ग्रुप बनाइदिन्छु होइन। अनि त्यहाँ चाहिँ हामी सबै बरु सस्तोमै होइन, कसैलाई अब सजिलो हुन्छ भने गरौँ न। यो रुम फाइन्डरहरूले यति पैसा खाइरहनु भएको छ होइन, लाइक हुन्छ नि ल ठिक छ पैसा खानु होइन, तपाईँको बिजनेस हो, बट हामीलाई कोठा पनि त राम्रो चाहियो नि त होइन। कोठै पाएको मैले थाहा पनि पाएको छैन, मैले कोठा पाएकै छैन। अनि त्यो भएर म यहीँ बसिरहेको छु।